आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, पूर्वी नेपालको प्रसिद्ध धार्मिक स्थल पाथीभरा अहिले देश विदेशमा चर्चामा छ। मुकुमलुङ अर्थात् पाथीभरामा केबुल कार बनाउने कि नबनाउने भन्ने विषयले मुलुकमा दुई मत निर्माण भइरहेको छ। एउटा पक्षले त्यहाँ केबल कार निर्माण गर्नुहुन्न भनिरहेको छ। यो पक्षधरहरूको मत के हो त? आज मैले कार्यक्रममा यो विषयलाई जोड्ने जमर्को गरेको छु र साथमा हुनुहुन्छ कुमार लिङदेन मिराग, जो पूर्वमा लिम्बुवान आन्दोलनको नेतृत्व गरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
सेवारो नमस्ते सर, सबै
नमस्ते। सेवा र तपाईँहरूको त्यो अभिवादन गर्ने लिम्बुको होइन त?
सेवारो। हजुर।
जोड्छु म, तपाईँको नाममा यो मिराग जोड्नु भएको छ, यसको अर्थ के हो?
हजुर, यो चाहिँ हाम्रो लिम्बू मातृभाषा, हामी यो पहिचानवादीहरूले, खास गरी हाम्रो म चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च
त्यो आउँछु म अहिले। तपाईँको पार्टीको बान्दरमा।
हाम्रो पार्टीकोले चाहिँ अभियान चलाएको छ। कम्तीमा पनि आफ्नो नाममा मातृभाषाको केही शब्द राख्यौँ भने त्यो जोगियो नि त, होइन? अनि मिराग भनेको चाहिँ एउटा आगो भन्नेसँग जोडिन्छ, आगो।
ए, मिराग भनेको आगो, काम पनि आगो जस्तै गरिरहनु भएको छ तपाईँले।
त्यस्तो होइन, म त एकदमै नरम स्वभावको मान्छे, तर पनि साथीभाइहरूले मैले धेरैको राखिदिएँ, अनि उहाँहरूले चाहिँ तपाईँको मिराग राख्नुपर्छ भनेपछि मैले 62 सालदेखि नै राखेको।
राखेको भनेपछि यसको अझ मिराग लिम्बूले मात्रै सबैले बुझ्ने हो भने त्यसको शाब्दिक अर्थ चाहिँ आगोसँग जोडिन्छ।
हजुर, आगोको त्यो कोइला, रातो कोइला।
कोइला, रातो कोइला, झिलको होइन, झिलको।
हजुर हजुर हजुर
ओके, अब तपाईँ अहिले यो पाथीभरा अघि मैले भने होइन, मुकुमलुङ, त्यसको चाहिँ नि लिम्बुवा अथवा ऐतिहासिक त्यो नाम होइन, त्यहाँ अहिले पाथीभरामा केबल कार निर्माणको विषय छ होइन, र तपाईँहरू चाहिँ त्यो आन्दोलन गरिरहनु भएको छ र त्यहाँ बन्न हुँदैन भनेर के कारण हो?
हजुर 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 हजुर।
तपाईँहरूको पाथीभरा केबल कार किन बन्न हुँदैन, मलाई सोझै भनिदिनुहोस् त।
सबैभन्दा पहिले चाहिँ अब त्यो मुकुमलुङ र पाथिभराको कुरा आयो।
त्यो छुट्याइदिनुहोस् पहिला।
अब यस्तो हुन्छ, जस्तै अब हामीले सगरमाथा भनेका छौँ यो अहिलेको पर्वतीय भाषामा, त्यसलाई लिम्बुले चमजमलुङ भन्छ, चोमोलुङमा भन्छ फेरि, होइन?
पाथीभरा शेर्पा भाषामा,
शेर्पाले हाम्रो खम्बु राई भाषामा फेरि माउन्ट एभरेस्ट भन्छ।
अङ्ग्रेजीहरूले माउन्ट एभरेस्ट भन्थे,
भने एउटा ठाउँको तिन चारवटा नाम चाहिँ हुन सक्छन् है, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, होइन?
हुन सक्छ, के मान्नुपर्छ।
त्यस्तै अब जुन पाथिभरा भन्दै ल्याइयो त्यसको नाम चाहिँ मुकुमलुङ थियो, ग्याप भयो, बनाइयो, फेरि चाहिँ त्यो मुकुमलुङ भनेर चाहिँ फेरि आएको हो, यस्तो हो क्या त्यो। यसलाई चाहिँ हाम्रो श्रोता दर्शक सबै नेपाली जनताहरूले चाहिँ यसलाई सहज गरी नै लिनुपर्छ। एउटा पहाड एउटा ठाउँको नामहरू बुझ्नु
त्यसलाई नाममा भन्दा पनि नाम जस्तै अहिले त्यहाँको स्थानीयलाई हेर्ने हो भने पाथीभरा मुकुलुङ भनौँ न भन्ने त्यहाँ आम सहमति जुटिसक्यो, त्यो विषयमा नाममा सहमति जुटिसक्यो होइन, त्यो जुटि नै सक्यो होइन, दुइटै नाम जोडेर चाहिँ गरौँ भनेर होइन गरिसक्यो होइन।
आयो सबै यो सबै यो चाहिँ एउटा यो चाहिँ खुसीको कुरा, त्यहाँ हाम्रा सबै चाचा हो, एकदम राम्रो। यो चाहिँ यो जितै हो, जित भन्नाले पनि यो सबैको जित हो फेरि
होइन, त्यहाँ हारजित भन्दा पनि एउटा आस्थाको कुरा हो होइन, आस्थामा न जित हुन्छ न हार हुन्छ भन्ने लाग्छ होइन, त्यो मान्नुहुन्छ नि तपाईँ त होइन, आस्था भन्ने श्रद्धाले गर्ने चिज हो होइन।
एकदम म मान्छु, म सहअस्तित्ववादी भएकोले म त्यो कुरा स्वीकार्छु।
तर अब तपाईँहरूले चाहिँ भन्दै हुनुहुन्छ कि त्यहाँ एउटा विकास होइन, पूर्वी नेपालमै एउटा कायापलट गर्ने विकासको एउटा चाहिँ त्यहाँ केबुल कार बन्यो भने अहिले जति गएका छन् त्यहाँ 10 गुणा बढी मान्छे पुग्न सक्छन्, त्यहाँ चाहिँ पूर्वी नेपालकै एउटा चाहिँ विकासको एउटा ढोका खुल्न सक्छ होइन, अथवा त्यसको देश विदेशमा प्रचार प्रसार होइन, उन्नति प्रगति हुन सक्छ भन्ने थर्ड यो निर्माण पक्षधरहरूको छ र केबुल कार निर्माण गर्नुपर्छ भन्ने पक्षहरूले संसददेखि लिएर सडकसम्ममा यो आवाज उठाइराख्नु भएको छ।
छ
तर तपाईँहरू चाहिँ त्यहाँ केबुल कार बन्नुहुन्न भनिरहेको छु, मलाई त्यसको भेद चाहिँ खुलाइदिनुहोस् न,
यसमा एकदम एकदम यो सारा नेपाली जनता, देश विदेशमा रहनुभएका नेपाली जनताले यो नो केबल कार, मुकुमलुङ पाथिभरामा नो केबल कार आन्दोलन किन अगाडि बढिरहेछ भनेर बुझ्नु चाहिँ अति राम्रो हुन्छ। यसमा तिनवटा पक्ष छ।
एकदम भनिदिनुहोस्। छ, ओके। पहिलो मुन्दुमी पक्ष,
एउटा मुन्दुमी पक्ष छ, धार्मिक आस्थाको पक्ष छ। अर्को यसको मेजर भनेको चाहिँ कानुनी पाटाहरू छन्,
कानुनी, धार्मिक,
धार्मिक, कानुनी र एउटा चाहिँ वातावरणीय पक्ष छ, होइन? तिनवटा पक्षबाट हामीले यो नो केबल कारको आन्दोलन उठाइरहेका छौँ। प्रथम त अहिले भर्खरै तपाईँ हिमाल खबर जस्तो प्रसिद्ध पत्रिकामा भर्खर यो 4-5 दिन अगाडि सरले हेर्नुभयो होला, प्रसिद्ध मानवशास्त्री जर्ज भ्यान्ड्रिमको एउटा भनाइ उ गरेर चिनका हानवंशीहरू चाहिँ लिम्बुवानबाट चिनतिर गएका थिए भन्ने। अब लिम्बुवानको भूमि अहिले राम्रो बुझ्नेहरूलाई
तिब्बततिर लिम्बूहरूको लिपि मिल्छ, त्यो कुरामा जाने हो भने थुप्रै कुरा छ त्यो, अहिले त्यति त म जान्न अहिले।
धेरै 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 नर्म्स के थियो भने उताबाट यता आएको होला, तर अहिले फेरि यो जुन डिएनएहरूको टेस्टले के गर्छ भने यताबाट उता गएको देखियो होइन, लिम्बुवानबाट उता गएको देखियो। यसको अर्थ के हो भने त्यो अहिले जुन पूर्वी भेग लिम्बुवान भनिरहेकोमा
त्यो कुरामा म मान्छु, हाम्रो इतिहास चाहिँ ओझेलमा पर्यो, हाम्रो इतिहास लेखिएन, हाम्रा किनभने अरूले लेखे होइन।
होइन मान्छेहरू बसेको कुरा चाहिँ त्यो 1000 2000 वर्षदेखि होइन, त्यहाँ त्यो देखियो क्या यो कुराले। अहिलेको डिएनए टेस्टहरूले चाहिँ त्यहाँ लिम्बू आदिवासीहरू चाहिँ पचासौँ हजार वर्ष अगाडिदेखि बसेको देखियो र उनीहरूको धार्मिक आस्था, धार्मिक ग्रन्थ चाहिँ मुन्दुम हो। मुन्दुममा चाहिँ मुकुमलुङको उल्लेखहरू गरिएको छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यहाँ रहने लिम्बू लगायत किराँती जस्तो मेन आदिवासीहरूको चाहिँ धार्मिक आस्थासँग जोडियो। त्यसले गर्दाखेरि त्यो धार्मिक आस्थालाई चाहिँ त्यसरी बुलडोजर चाहिँ जबरजस्ती नहालियोस् भन्ने एउटा मान्यता होइन। अनि अब दोस्रो सबैभन्दा यसको खतरनाक चाहिँ के छ भने यसको कानुनी पाटाहरू छन्। अत्यन्त बलमिचाइ तरिकाले, षड्यन्त्रपूर्वक तरिकाले त्यहाँ चाहिँ केबल कार बनाइँदैछ। म छोटो एक दुईवटा पेस गरौँ यहाँहरूलाई।
गर्नुहोस् छोटोमा।
यो 75 चैत्र 18 गते त्यो पाथिभरा भनिने जुन मुकुलुङ क्षेत्र चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र, राष्ट्रिय निकुञ्जै भनौँ न एक किसिमले, त्यो अन्तर्गतबाट केपी ओलीकै सरकारले त्यसलाई चाहिँ छट्टै झिकेर पाथिभरा विकास कोष बनायो।
त्यो त त्यहाँको माग पनि थियो फेरि, त्यहाँको उदोबारीसँग माग थियो, त्यतातिर अहिले म जान्न।
होइन, अब त्यो माग पनि सेटिङमै माग भयो नि त, माग आयो त्यो सेटिङमै आयो। त्यहाँ चाहिँ मलाई के अरे रेड पान्डा जस्तो अत्यन्त दुर्लभ वन्यजन्तुहरू छ्यालछ्याल्ती पाइन्छ त्यो ठाउँमा। अब त्यो राष्ट्रिय निकुञ्ज अन्तर्गत परिसकेको जमिन कसरी चाहिँ एउटा फेरि एउटा मन्त्री परिषदको निर्णयले चाहिँ बाहिर ल्याइयो। भोलि त्यसो भन्दा चितवनको टाइगर टप्स जङ्गल पनि ल्याएर खेतीको लागि गरिएला नि त। त्यहाँबाट षड्यन्त्र सुरु भयो। त्यस सबै हाम्रा देश विदेशका नेपाली जनताले बुझ्नुपर्ने कञ्चनजङ्घा राष्ट्रिय क्षेत्र भनौँ, राष्ट्रिय निकुञ्जै भनौँ न, त्यो क्षेत्रबाट 75 साल चैत्र 18 गते किन पाथिभरालाई चाहिँ बाहिर निकालियो त, होइन, किन विकास कोषमा ल्याइयो त भनेपछि सबभन्दा मेजर षड्यन्त्र यहीँबाट सुरु भयो। अनि त्यसपछि 75 जेठ 6 गते नै एउटा यो स्वीकृति, केबल कार स्वीकृति दिने चाहिँ होल नगरसभाले बसेर, जुन ताप्लेजुङको फुङलिङको कुरा आएको छ, नगरसभा बसेर दिनुपर्छ भन्ने कानुनमा लेखिएको रहेछ। तर मेयरले खास खास सही गरिदिए, किनभने नगरसभा भएको भए त त्यहाँ सबै पार्टीले थाहा पाउँथे नि त, हामीले पनि थाहा पाउँथ्यौँ नि त, हामीले केही नै थाहा पाइएन यो कुरा, होइन। अब यसरी नै 74 सालमा त्यहाँ चाहिँ 60 रोपनी जग्गा किनिएछ 7 लाख रुपियाँमा। बडुवाल भन्ने अब हाम्रै अहिले आदरणीय भनौँ न माननीय योगेश भट्टराईजीहरूको ग्याङले होइन चाहिँ मतलब के 60 रोपनी जमिन 74 सालमा
ए योगेश भट्टराईजीहरूले को ग्याङले भन्नुभएको त्यसको प्रमाण छ तपाईँसँग?
ग्याङमा छ। अनि 74 सालमा उहाँले कति 60 रोपनी जग्गा चाहिँ 7 लाखमा किन्नुभयो। त्यो हिमाल खबरमा आएको छ अहिले भर्खर 3 दिन अगाडि हिमाल खबरमा इन्टेलिजेन्स के भन्छ भन्ने शीर्षकमा आएको छ। त्यो चाहिँ 77 सालमा त्यो 60 रोपनी मध्येको 29 रोपनी चाहिँ उहाँहरूले 26 करोडमा त्यो बेच्नुभयो के अरे त्यो केबल कार कम्पनीलाई। अनि 7 लाखको जमिन होइन चाहिँ त्यसको आधी जमिन, त्यो 29 रोपनी जमिन चाहिँ 26 करोडमा बिक्री।
26 करोडमा पास भएको रेकर्ड छ त्यहाँ? होइन, त्यसको तिरो तिरिएको छ, तपाईँहरूले प्रमाण दिन सक्नुहुन्छ?
रेकर्ड पक्कै छ, हिमाल खबर जस्तो एउटा प्रसिद्ध पत्रिकामा आएको छ 100% होइन, नसुनेको,
होइन, अब त्यो भने तपाईँहरूले चाहिँ होइन, त्यो सुनेको भरमा मात्रै होइन है। यहाँ मिडियाले धेरै कुराहरू पनि लेख्छन्, यो पनि एउटा सत्य छ। मिडियाका आफ्नै एजेन्डाहरू हुन्छन्, सेटिङ हुन्छन्, त्यतातिर म विश्वास गरेर म कुरा गर्दिनँ अहिले होइन।
तर त्यो हामीसँग 100% प्रमाण छ।
तर उहाँले लेख्नु होला त्यो उहाँहरूको पाटोमा मैले त्यसलाई अस्वीकार पनि गर्दिनँ, म अहिले यहाँ स्वीकार पनि गर्दिनँ। यहाँ सुन्नुहोस् है फेरि त्यो कुरा होइन, म अस्वीकार पनि गर्दिनँ, त्यो उहाँहरूको कुरा हो त्यो होइन। तर तपाईँहरूले भोलि मालपोतबाट यो भोलि तपाईँले आज त यहाँ प्रमाण ल्याउनु भएको होइन, भोलि तपाईँले त्यो 26 करोडमा बेचेको प्रमाण चाहिँ तपाईँहरूले पेस गर्नुपर्छ नि फेरि।
हजुर, अर्को सरले 15 दिनपछि एउटा फेरि यो टेबल टक हाम्रो राख्नुहोस्, त्यसमा 100% लिएर आउँछ।
यो चाहिँ तपाईँले लिएर आउनुपर्छ है, होइन? हजुर, ओके, ल तपाईँ अगाडि बढ्नुहोस्।
त्यस पछाडि 2 वर्षभित्र केबल कार बनिसक्नुपर्ने, न त स्वतः खारेज हुने भन्ने एउटा सन्धि सम्झौता भएको देखियो त्यहाँ नगरपालिका र त्यो चाहिँ 75 पुस 29 गते 2 वर्षभरि स्वतः खारेज हुनुपर्ने। आज त यो त 81 सालमा हो, अहिले मारामार चलिरहेको छ। अनि त्यो त्यहाँ कानुन खोइ त। अब फुङलिङ नगरपालिकाले 317 रोपनी जमिन चाहिँ 12 लाख मात्रै लिएर दिएको देखियो केबल कारलाई। हेर्नुहोस् है, मेयरले 3 लाख 17 रोपनी जमिन चाहिँ 12 लाखमा पाइन्छ होइन। एकातिर त्यो कौडीको भाउमा मेयरले दिएको देखियो, अर्को अलिकति अलिकति राम्रो जमिन चाहिँ 7 लाखमा लिएर हाम्रो यो त्यहाँ चाहिँ यो कम्पनीका केही भनौँ न ठेकदार यो ग्याङले चाहिँ 26 करोडमा फेरि बेचिएको देखियो होइन। अब अर्को चाहिँ त्यहाँ 4 पालिकाहरू छन्, त्यहाँ सँगै त्यो पाथिभरा मुकुमलुङमा चाहिँ एउटा फुङलिङ नगरपालिका, अर्को फक्ताङलुङ गापा, अर्को श्रीजङ्गा गापा होइन, अर्को चाहिँ पाथिभरा याङ्रा गापा, सबैको जमिन छुन्छ त्यहाँनिर। बेस क्याम्प एउटा गाउँपालिकाकोमा होइन, उनीहरूले ठड्याउने एउटा टुप्पो माथि अर्कै गाउँपालिकामा देख्छ पर्छ, तर त्यो कुनै गाउँपालिकाहरूलाई खबर छैन। केवल त्यो फुङलिङ एउटा गाउँपालिकाको मेयरलाई किन्या छन् अनि उसले चाहिँ जोत्या छ होइन, यो भयो। अर्को चाहिँ वन फडानी, अब डरलाग्दो रुनै मन लाग्ने गरी वन फडानी भएको छ होइन, हजारौँ चाहिँ मतलब के अरे गुराँसको रुखहरू, बहुमूल्य रुखहरू चाहिँ फडानी भएको छ, आँसु आउँछ त्यहाँ जाँदाखेरि होइन। त्यो चाहिँ उहाँले होइन 2049को वन ऐन उहाँले प्रयोग गरेर काटेको देखिन्छ त्यो।
विकास र विनाश फेरि जोडिन्छ, त्यो तथ्यमा म अहिले आउँला होइन।
तर त्यही 2049को वन ऐनको 68को 2मा के लेखेको छ भन्दा त्यसरी सरकारी वनहरू कानुनमा जे लेखे तापनि काट्दाखेरि समुदाय संस्कृतिमाथि असर पर्यो भने त्यो कुरा पहिले सल्भ गर्नुपर्छ भनेको छ। हामीले यत्रो आवाज उठाएको छौँ, उहाँले सल्भ गर्नुभयो, त्यो गरिएन। यसरी अनि केबल कार सम्बन्धी सम्पूर्ण कागजपत्रहरू चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म लुकाइएको दिएन, एकदमै सबै गोप्य रूपमा चाहिँ गरेको देखिन्छ।
सूचना तपाईँहरूलाई दिएको छैन।
अनि अर्को चाहिँ नो केबल कार आन्दोलन चाहिँ संविधान सम्मत लडाइँ लडिरहेछौँ भनेको छ। 72को संविधानको धारा 32को 3मा के लेखेको छ भन्दा सबै समुदायले आफ्नो भाषा संस्कृति धर्मको सवालमा सशक्त आवाज उठाउन पाउने, त्यसमा चाहिँ सरकारले राज्यले त्यसमा पहिलो मान्यता दिनुपर्ने कुरा त लेखिएको छ नि त। अनि अर्को चाहिँ 77 4 9 गते पछि त थाहा पाउँदै गइयो नि त। सुरु सुरुमा 75तिर चाहिँ अब सबै भित्रभित्र षड्यन्त्र हुँदै यसरी राष्ट्रिय निकुञ्जबाट जमिन निकाल्दै गरियो।
ओके, म आउँछु।
तर सर अनि 77 4 9मा फेरि थाहा पाएपछि सङ्घर्ष सुरु भयो। सङ्घर्ष पछि सिडिओ ताप्लेजुङमा यता सङ्घर्ष समिति र निर्माणकर्ता बिचमा एउटा सहमति नपुगिन्जेलसम्म काम नबढाउने भन्ने लिखित सहमति भयो। तर अनि फेरि पछि 81 10 22मा सरकारसँग वार्ता भयो नि त अस्ति योभन्दा पहिले, त्यसमा पनि अब यो निर्माण कार्य चाहिँ नगर्ने भन्ने भयो।
ल के तपाईँले अघि भन्नुभयो धार्मिकले, कानुनीले, पर्यावरणीले होइन, विकास र विनाश, विकास र विनाश जोड्दा कानुनी पाटो र पर्यावरणीय पाटोको क्षतिपूर्ति लेनादेना यो संसारभरिको विषय हो।
यो सबै कानुनी
यो तपाईँसम्म धार्मिक होइन, धार्मिक कुरा चाहिँ अजय हुन्छ, आस्था भन्छ नि त होइन। तर तपाईँहरूले अहिले यो केबुल कार जुन बन्न दिनुहुन्न भनेर त्यो कानुनी र पर्यावरणीय कुरा उठाइरहनु भएको छ, यसभित्र तपाईँहरूको नियत चाहिँ कति सफा छ क्या? तपाईँहरूको नियत पनि त खराब हुन सक्छ नि त होइन।
होइन त्यस्तो
विकासबाट रोक्ने नियतलाई पनि त खराब पनि त भन्न सकिन्छ नि त होइन।
यस्तो हो नि त। जब हामीले मुन्दुमी आस्थाको सवालहरूलाई उठायौँ होइन, अब हाम्रो मुन्दुमी हाम्रो धार्मिक आस्था त मानौँ एउटा सरकारले त त्यो मानेको पातमाथिको पानी जति पनि मान्यता दिएन नि, त्यो नदिएपछि हामीले के गर्ने त?
त तपाईँहरूलाई म एउटा यहाँ जोडिदिन्छु।
त्यो नदिएपछि स्वाभाविक रूपमा त्यसको
त तपाईँहरू 15 वर्ष भएछ यहाँ यो केबल कारको निर्माण प्रक्रिया सुरु भएको 15 वर्ष भयो होइन।
कानुनी प्रक्रियाको लागि त कुरा उठ्नै पर्यो नि त।
15 वर्षसम्म तपाईँहरू कानमा बतास हालेर बस्नुभयो क्या। जब त्यहाँ डोजर टक्क पुग्यो त्यसपछि तपाईँहरू चाहिँ जाग्नुभयो र तपाईँहरूमाथि आरोप के छ भने, अघि त्यहाँ कुरा आयो, तपाईँले नै अघि उठाउनुभयो नाम लिन्न, अरू अरूले चाहिँ स्रोतको दोहन गरे, ए हाम्रो लिम्बुवानमा हामीले थाहा नपाइकन अरूले स्रोतको दोहन गर्ने, हामीलाई चाहिँ भाग खै भनेर तपाईँहरू अगाडि बढ्नुभयो भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ।
त्यो गलत हो, त्यो गलत हो। त्यो चाहिँ मतलब के अरे एउटा
म थुप्रै क्लिप्सहरू तपाईँलाई म देखाइदिन सक्छु।
होइन, त्यो अब उनीहरू चोर फटाहरूले होइन, दलालहरूले सबैलाई दलाल देख्छन् क्या, होइन? त्यो उनीहरूको त्यो फट्टाइ नजर हो,
त 15 वर्षमा तपाईँहरू त कानमा बतास लागेन नि, आँखा तपाईँले चस्मा लाएर हिँड्नुभयो नि त।
होइन? किन लागेन? मैले भने 77 4 9 गते त त्यो भनेको त आज 81 साल होइन नि त, 2077 4 9 गते आन्दोलन भएर सिडिओको ताप्लेजुङमा लिखित कागज छ नि त अहिले पनि कि अब दुईटा सहमति नगरी केबल कार निर्माण अगाडि नबढाउने भनेर त्यहाँ थियो नि। 6 वर्षभन्दा बढी त हामी त्यहाँ धरना बसेर, बुझ्नु भएन, केबल कार निर्वाचनमा धरना बसेर हामी चाहिँ 100-150 जनामा हाम्रा युवाहरूले धरना बसेर 6 वर्षदेखि त हामी निरन्तर त्यसमा निगरानी गरिरहेछौँ नि। तर अस्ति माघ 2 गते के गर्यो?
तर यही कुरा
गोलीकाण्ड भयो कि भएन?
तपाईँहरूले अगाडि नै चाहिँ अलिक सशक्त आन्दोलन गरिदिएको भए तपाईँ त्यो हेरेर पर्खेर हेर दालमा कुछ काला आयो भने चाहिँ मलाई पनि रेस्पोन्स गर्ला, बोलाउला होइन।
गोली हान्यो नि त। होइन होइन
तपाईँहरूलाई चाहिँ बोलाएनन्, राज्यले बोलाएन अथवा व्यापारी कम्पनीले घरानाहरूले बोलाएन, त्यसकारण चाहिँ तपाईँहरू अहिले अन्तिममा आएर चाहिँ ए हामीलाई देखाइदिन्छु भन्न आउनुभयो भन्ने तपाईँहरूमाथि गम्भीर आरोप छ है।
न 6 वर्ष होइन, त्यस्तो 6 वर्ष
यो तपाईँहरूमाथि लागेको आरोप मैले संश्लेषण गरेर तपाईँको यहाँ अगाडि पेश गर्दै मात्रै, यो मेरो कुरा होइन फेरि यो।
त्यो ठिक छ, ठिक छ। आरोपहरूलाई हामीले खण्डन गर्नु पाउनु पर्यो नि त। 6 वर्षदेखि त्यहाँ चाहिँ बलु डाँडामा होइन, काफ्ले पार्टीमा, माथिल्लो सानो फेदीमा हामी बसेर 100 जनाले गाह्रो गरिरहेको 6 वर्षदेखि। तर जब अस्ति गत माघ 12 गते राति खाना खाइरहेको हाम्रो साथीहरू उपर होइन, सशस्त्र प्रहरीले राति आएर 81 गोली फायर गर्यो, 3 जना भाइहरू घाइते भए होइन।
अब म
अनि उहाँहरूलाई चाहिँ धरान ल्याइयो, अनि विराटनगर ल्याइयो, नेपाली सेनाको स्काई ट्रकबाट उहाँहरू काठमाडौँ आउनुभयो होइन घाइतेहरू। त्यस पछाडि नै संसारले यो कुरा थाहा पाएको हो।
अब तपाईँहरूको अहिलेसम्म त्यहाँ अहिले पनि केबुल कार एउटा आधुनिक विकास भयो, त्यहाँ चाहिँ थुप्रै संरचनाहरू निर्माण भएको छन्, त्यति बेला तपाईँहरूको देख्नु भएन भन्ने तपाईँहरूलाई आरोप छ त्यहाँ।
हजुर, होइन, गोलीकाण्ड गर्यो नि त सर, गोलीकाण्ड गर्यो, गोली नै हामी त शान्तिपूर्ण हो नि त।
होइन, पहिलाको कुरा गर्दैछु मैले, त्यहाँ चाहिँ टिन लगाएर थुप्रै संरचनाहरू बनाइयो पाथिभरामा, कि त तपाईँहरूले त्यो पनि रोक्नु पर्थ्यो होइन?
पहिले गर्यो होइन, जब होइन, अब रुख काट्यो, अब सेनासँग होइन
होइन, मैले तपाईँलाई पहिला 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 जुन जुन विकासहरू गरे नि त्यहाँ होइन, टहराहरू बनाउने, हरिया टिनका छाना लगाएर थुप्रै संरचनाहरू निर्माण गर्ने, त्यसको स्वरूपता पुरानै रूपमा राख्न सक्नु पर्थ्यो त्यो तपाईँहरूले।
होइन, जुन दिन हामीले सुरुदेखि होइन हामीले गरेको छ।
अर्ध विकास त्यहाँ भइसक्यो होइन, अर्ध संरचनाहरू निर्माण गरिसके, सर मान्छे बुढाबुढी वृद्ध केबल कार तरेर सर चढेर सट्ट पाथिभरा माताको दर्शन गरेर फर्किन सहज गर्ने बेलामा चाहिँ तपाईँहरूले डिस्टर्ब गर्नुभयो।
त्यसो भने सर केबल कार बनाएर हामी सगरमाथामा पुर्याइदिउँ, तपाईँ पनि चढ्नुहुन्छ, म पनि चढ्छु होइन,
तपाईँ त्यसबाट मुक्त पाउनुहुन्छ? सगरमाथामा त फेरि लेख लाग्छ, त्यहाँ सर जान मिल्दैन होइन, त्यहाँ त हेलिकप्टर राख्न मिल्दैन होला सायद होइन।
हेलिकप्टर व्यवस्था गरिदिउँ होइन। होइन, त्यो के अरे केबल कारमै अक्सिजन जोडिदिँदा त भयो नि त।
ल अब यसो भनौँ, तपाईँहरूको यति भनौँ, तपाईँहरूको भावना सफेद छ।
तर एउटा कुरा चाहिँ यो जुन बाहिर आएको छ नि, यो अहिले अन्तिममा मात्रै हो भने अहिले खास बनाउनु त अहिले सुरु गर्यो नि त। रुख काट्यो, रुखमा हामीले चाहिँ हजारौँजनाले हामीले गऱ्यौँ त राति 3 बजे रुख काट्यो, चारतिर सशस्त्र राखेर काट्यो होइन। होइन, हामी बिहान उठिसक्यो।
त्यो त तपाईँहरूले दिनुहुन्न, त्यस कारण दिउँसो दिनु भएन, राति काट्यौँ भन्छन् उहाँहरू।
अब राज्यले त्यो डकैती शैलीले गर्न मिल्छ होइन, राज्य होइन, यो गणतान्त्रिक एउटा मुलुक होइन, लोकतान्त्रिक मुलुक होइन, त्यस्तो गर्न मिल्छ होइन। अब अस्ति यही कुरामा तपाईँको यो 10 हजुर
अब यहाँ अर्को कुरा भनिदिन्छु। तपाईँमाथि पासाङ शेर्पाजी आउनुभएको थियो केही दिन अगाडि, उहाँ पनि ताप्लेजुङ हुनुहुन्छ। किन चाहिँ यहाँ समस्या भयो भन्दाखेरि पाथिभरा केही थिएन, पहिला पाथिभरा मुकुलुम बनाएर त्यहाँ एउटा चाहिँ अभियान सुलाइयो, देश विदेशबाट मान्छे जान थाले, त्यसपछि लाखौँ करोडौँ त्यहाँ भेटी उठ्न थाल्यो, त्यसपछि त्यहाँ भेटीमा आँखा लाग्यो, सबैको नजर पर्यो भने तपाईँहरूले भेटी भागबन्डा खोज्नु भएको त्यहाँ केबल कार।
न न न न त्यस्तो त्यो गलत कुरा बुझ्नु भएन। त्यो 2 पैसा 4 पैसामा झुन्डिने लिम्बू समुदाय होइन क्या, लिम्बू समुदाय ठुलो मन भएको थियो र यत्रो लिम्बुवान पनि खर्लप्पै पृथ्वीनारायण शाहलाई दियौँ क्या हामीले, बुझ्नु भएन।
त्यो आउँछु म अहिले, तर एउटा कुरा जो तपाईँ अहिले सुन्नु अहिले सुन्नु अहिले सुन्नु अहिले अघि तपाईँले जो भन्नुभयो त्यहाँ ठिक छ, म उहाँहरूको आन्तरिक उहाँले
हामी ठुलो मन भएको त्यो 1-2 लाख 2-4 लाखमा आदिवासी समुदाय बुझ्नु भएन। यो देशको सत्तालाई हामीले हाम्रो जमिन देश जिम्मा दिएको छौँ क्या, हामी त्यो 2-4 पैसामा गर्ने। तर जुन पासाङजीले भन्नु कुरा भन्नुभयो त्यसो भने त उहाँ पनि त ताप्लेजुङको पापुङमा कुनै दिन त कट्टु लगाएर बस्नुहुन्थ्यो, म पनि त पाँचथरको लिम्बा गाउँमा होइन 4, 5, 6 कट्टु लगाएर पढ्न जान्थेँ।
होइन त्यो हाम्रो धरातलीय प्रक्रिया हो, त्यसमा होइन हिजो सबै घाँस होइन त्यो कुरामा छैन होइन।
त्यो स्वाभाविक रूपमा हिजो मुकुलुङमा जाने मान्छे हिजो 200 मात्रै थियो होला नि, किनभने जनसङ्ख्या धेरै थियो, जनसङ्ख्या थियो, विकासको क्रममा सबै थोक डेभलप हो नि त।
त एउटा कुरा चाहिँ म यहाँ आउँछु। अब एउटा कुरा भनिदिनुहोस्, अब म तपाईँसँग अरू पाथिभरा, लिम्बुवान अथवा नेपालसँग जोडिएका अरू अवयवहरूसँग तपाईँलाई म अहिले जोड्छु।
अनि त्यसलाई चाहिँ आँखा लगाएर त भन्नु मिल्दैन नि त।
अब तपाईँलाई एउटा कुरा भन्नु, सोझो चन्द्र ढकालले थाहा पाउने गरी, त्यहाँका माननीय योगेश भट्टराईले थाहा पाउने गरी अथवा त्यहाँ मादेन परिवार जसले यो पाथिभरा मुकुलुङको चाहिँ अभिवृद्धिमा उहाँहरूले योगदान गर्नुभएको छ, पारिवारिक रूपमा मादेन समुदाय लिम्बुनी हो, उहाँहरू पनि यसलाई चाहिँ केबुल कार बनाउनुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ होइन?
हजुर, हजुर, तर सबैभन्दा सशक्त रूपमा फेरि विरुद्धमा मानेन्द्र हजुर
अहिले आउँदैछु म त्यहाँ। हिजो चाहिँ बनाउनुपर्छ भन्नेहरू अब के पाथिभरा केबुल कार बनाउनु हुन्छ हुँदैन अथवा सहमतिमा तपाईँहरूलाई लिएर बनाउनुहुन्छ?
हजुर
मलाई क्लियर गरिदिनुहोस् त कार्यक्रम मार्फत।
होइन, हाम्रो
अब राज्यलाई पनि थाहा पाओस्, गृहमन्त्रीले पनि थाहा पाउनुहोस्, राष्ट्रपतिले पनि, सबैले थाहा पाउनु गरी सन्देश दिनुहोस् ल।
आदरणीय राष्ट्र पुँजीपति चन्द्र ढकालसँग मेरो व्यक्तिगत कुनै चिनजान छैन होइन, तर म उहाँको प्रगतिलाई म एकदम सम्मान गर्छु।
सोझै भनिदिनुहोस् है।
तर मेरो प्लिज कृपया अनुरोध कि उहाँले त्यो पाथिभरामा मुकुलुङमा जुन केबल कार बनाउने जुन एउटा उहाँको योजना छ त्यसलाई झिकेर कुनै अर्को ठाउँमा लगेर बनाउनुहोस्, यसमा हाम्रो समर्थन हुन्छ।
तपाईँहरू बनाउनु,
तर केबल कारमै चाहिँ यत्रो समुदायको विरोध हुँदाखेरि प्लिज कृपया चन्द्र ढकालजीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ यहाँ चाहिँ यसरी
तपाईँ बनाउनु त तपाईँलाई म जोड्छु, अब केबुल कार नबनाउनुहोस्, बन्दैन होइन, सोझै भनिदिनु न।
नबनाउनुहोस् र बन्दैन।
होइन बन्दैन, नबनाउनुहोस् कि बन्दैन, सोझै भन्नु न।
अब एउटा यत्रो समुदाय, यत्रो देश विदेशका मान्छेहरू त्यसको पक्षमा त उभियो नि, भोलि स्थायी एउटा
होइन, विदेशमा पुगेका मान्छेहरूको त म धेरै कुरा गर्दिनँ, उहाँहरू भोलि तपाईँलाई अलिक चन्दा सन्दा दिनु होला होइन, भोलि ज्यान दिन त आउनुहुन्न होइन, ज्यान जाने चाहिँ भोलि आन्दोलन गर्दा कुमार लिङ्गदेनहरूकै हो, म त्यता जान्न अहिले तपाईँलाई खर्च पर्छ त आउला होइन, उहाँहरूलाई होइन चन्दा उठा होइन, होइन विदेशका इन्ट्रेस्टहरूका कुरा होइन, म त्यसो पनि भन्दिनँ होइन, होइन अब मलाई पनि गरे होइन मैले होइन, होइन होइन चल्छ त्यो के छ उहाँ हुन्छ नि, हिजो उहाँहरू नहुँदा पनि देश चलेको थियो, त्यो पक्षमा म जान्न, उहाँहरूलाई सम्मानै छ मेरो।
हजुर त्यसो पनि नगर्नु, त्यसरी फेरि त्यो विदेशमा हामी त्यसरी फेरि अवमूल्यन नगर्नु, किनभने उहाँहरूकै रेमिन्टेन्सले देश चलिरहेको छ होइन। तर म चाहिँ सहमत छुइनँ त्यसमा।
अब सोझै म एउटा कुरा के भन्छु भने सोझै पाथिभरा मुङउलुङमा अब केबल कार बन्दैन, यो कुरा गर्नुहोस्,
बन्दैन, बन्नु दिनु हुँदैन। सम्माननीय प्रधानमन्त्री,
बन्न दिन्न पनि भनिदिनु न अब तपाईँ यहाँबाट।
अब म त्यो डिक्टेटर होइन, होइन, म त्यो तानाशाही प्रवृत्तिको मान्छे, तर बन्नु हुँदैन त्यो होइन।
अब तपाईँलाई म एउटा कुरा जोड्छु, कुमार सर महोदय, नेपालीमा सरको अर्थ महोदय पनि हो, म कुमार महोदयज्यूलाई म के भनौँ भने, तर तपाईँ आन्दोलन बन्दैन भन्नुहुन्छ, तर हिजो ताप्लेजुङ पूर्वी नेपालमा पाथिभरामा केबल कार बनाउँछु भन्नेहरूले भनेर भोटमा आएका छन्, यो त सत्य त स्वीकार्नु पर्यो नि तपाईँले, परेन र?
होइन, जनतालाई एउटा कस्तो भने गुमराहमा राखेको हुनसक्छ, जनताले सबै कुरा गरेको हुनसक्छ।
ल भन्नुहोस् त,
त्यस्तो हो भने त तपाईँ हामीलाई त होइन 46 साल चैत्र 7 गतेसम्म त यिनै जनताहरू, यता सुन्नु, यिनै जनताहरूले पञ्चायतलाई भोट हाल्यो
नबुझी भोट दिए है, नबुझी भोट दिए। कुमार महोदयजीलाई म के भनौँ भने, म तपाईँलाई सेवारो भन्दै म के भनौँ भने, भोट त ती जनताले दिएर उहाँहरूलाई पनि जिताएर पठाएको त हो नि त।
होइन, समयकाल पछि
उहाँहरूको एजेन्डामा मैले हेरेँ घोषणापत्रमा पाथिभरा केबुल कार निर्माण भनेर बकाइदा लेखा रहेछ क्या, त्यति बेला हराउनु पर्छ नि जनताले उहाँहरूलाई।
होइन, अब त्यो त यस्तो हो नि त, त्यो हिजो पञ्चायतलाई समर्थन गर्ने पनि यी नेपाली जनताहरू थिए, समयकालमा आन्दोलन भयो होइन। अब त्यो जनताले यति त्यो भयानक हुन्छ होइन, केवल कार भनेको यति भयानक चिज हो, त्यसको पछाडि यति धेरै षड्यन्त्रहरू लुकेको छ। 7 लाखको जमिनमा किनेर 49मा किन्ने होइन, त्यहाँका आदिवासीलाई भोलि गोलीले पेलेर लाने यति भयानक दृश्यहरू लुकेका छन् भन्ने कुरा त्यहाँको जनताले बुझेको थिएन नि त।
त एउटा कुरा नि सर, त तपाईँ आदिवासीकै कुरा गर्दा केही आदिवासी अगुवाहरू त्यहाँ बन्नैपर्छ भन्न अस्ति माइतीघरदेखि लिएर उहीँ फोङलुङसम्म जुलुस नारा पनि गरिरहेको छ, अगुवा नेतृत्व उहाँले गरिरहनु भएको छ, उहाँ चाहिँ आदिवासी होइन कि बिग्रेको आदिवासी?
त्यो त यस्तो नि, त्यो त हिजो सुगौली सन्धि गर्ने हस्ताक्षरहरू पनि त केही नेपाली नै थिए नि त होइन।
अब बिग्रेको आदिवासी भन्नु पर्यो उहाँलाई। तपाईँको भाषामा जो पाथी सुन्नु, जो लिम्बूहरू जो किराँतीहरू सुन्नु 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 सुन्नु,
हिजो सुगौली सन्धि र देशलाई टुक्रा बनाउँदा सही गर्ने पनि नेपाली नै थिए क्या।
अब यसो गर्नु,
त्यस कारणले केही लिम्बू अनुहारहरू हुन सक्छन् जसलाई चाहिँ आफ्नो अस्तित्व, आफ्नो मुन्दुम होइन, आफ्नो पहिचान, आफ्नो जमिनहरू बेचेर चाहिँ एउटा चाहिँ आफ्नो भुँडी पाल्ने अब त्यो हुन सक्छ नि त।
यसो गरौँ, अब त्यसो भए यसो गरौँ, हाम्रा यसो गरौँ,
त्यस्ता कुपात्रहरू त सोसाइटीमा हुन्छ नि त। तर त्यो मेजर कुरा होइन, त्यो मुख्य धारा होइन। मुख्य धारा चाहिँ पाथिभरा मुकुमलुङमा चाहिँ केबल कार बनाउने कुरा चाहिँ सम्मानको साथ स्थगित गरियोस्, त्यसलाई खारिज गरियो भने यो चाहिँ आधिकारिक लाइन हो।
यसो गरौँ त्यसो भए, ओके त्यसो भन्नु, अब यसो गरौँ त्यसो भए, हाम्रा पुर्खाहरू आदिम कालमा बिस्तारै कृषि, त्योभन्दा पहिला चाहिँ काँचै खान्थे मासु, पछि ढुङ्गामा आगो आविष्कार गरे, ढुङ्गामा पोल्दै खाने।
हजुर हजुर,
अब हामी गुलेली ढुङ्गैतिर फर्किन खोज्या हो आस्थाका नाममा।
त्यो होइन,
मलाई त्यति क्लियर गरिदिनुहोस् न।
त्यो होइन। कस्तो भने केही
तपाईँ म ढुङ्गेमा फर्किन्छु भन्न चाहिँ पाउनुहुन्छ है, फेरि संविधानले स्वतन्त्र छ नि त तपाईँलाई होइन, तर विकासै हुन दिन्न भन्ने कुराले त होइन ढुङ्गेतिर फर्क्यौँ भन्ने कुरालाई पनि त विकास गर्छ नि होइन।
सर जतिको मान्छेलाई पोस्ट मोडर्निजम उत्तराधुनिकवादको त राम्रो कुरा थाहा छ नि होइन। संसार त चेन्ज होइन।
त्यो पाइन्छ है। फेरि म फेरि सम्मानै गर्छु तपाईँले, होइन म ढुङ्गेमा म फर्किन्छु, कुमार लिङ्गदेन ढुङ्गेमा फर्किन्छु भन्नु भने म फेरि सम्मान गर्छु त्यो कुरा, तपाईँको विचार हो त्यो।
यता सुन्नु, यता सुन्नु, त्यो ढुङ्गै होइन सर, त्यो ढुङ्गै होइन।
होइन?
हिजो सारा संसार मेरो हो भन्ने अमेरिका हिजो 3 महिना अगाडि, आज आएर के भयो भने म नेटोबाट पनि अलग हुन्छु, वर्ष युएनओबाट पनि अलग हुन्छु, सबैले आफ्नो देश बनाऊ, यो अमेरिकाकै मात्रै भर नपरौँ भन्ने कुरा अहिले उत्तर आधुनिक त्यहाँसम्म पुगिसक्यो। पहिले अमेरिका अमेरिका बनाऊ, रुसले रुस बनाओस् होइन, के त्यसलाई ढुङ्गे युग भन्ने त होइन। यो अहिले जो कुराहरू भइरहेछ यो त बियोन्ड the modernism भनेको आधुनिकताभन्दा उता सर्टेन केही ठाउँहरू चाहिँ जोगाउँ है होइन, सगरमाथालाई जोगाउँ, पशुपतिलाई जोगाउँ होइन। मनोकामना पहिले के थियो, जति पनि मान्छे
मनोकामना त के त केबल कारले गुल्जार गर्यो नि होइन र? त्यहाँ त पहिला कतिजना जान्थे र होइन?
होइन सर, होइन होइन, त्यो आर्थिक पक्ष मात्रै नहेरौँ न। जब मनोकामनामा केबल कार बन्यो मान्छे जानै छोड्यो, त्यसको भेल्यु लेस भएर गयो, बुझ्नु होइन। नभए एक नो धेर गएको छैन सर, धेर गएर पनि त्यो एउटा बिजनेस पोइन्ट अफ भ्यूले गएको र एउटा आस्थाले गएको होइन।
होइन, मान्छे त धेर गयो नि त सर होइन? होइन, आस्थाले जान्छ नि त्यहाँ त होइन?
त्यहाँ केबल कारको महत्त्व छ, केबल कारले
सहज ढङ्गले गयो होला सुन्नु न, सहज ढङ्गले चाहिँ गयो होला नि। पहिला आबु खैरेलदेखि हिँडेर जानु पर्थ्यो होइन, अहिले सर अघि मैले भने गयो होला नि, तर त्यो आस्थाले गएका हुन्छन् होइन?
तर जे होस् त्यो मनोकामना हिजो जस्तो मनोकामना रहेन क्या अब। त्यसले गर्दाखेरि सर्टेन एउटा ठाउँहरू जो हाम्रो आस्थाहरू छन् त्यो बचाउँ, नभए त नेपाल हुनुको के अर्थ त? नभए त एउटा मान्छे गएर अमेरिका बसिरहेको होइन, केही आस्थाका ठाउँहरू छन्।
होइन, अर्ग्यानिक यसो भनौँ, अब सोझो, अब तपाईँलाई म यो कुराबाट अब तपाईँलाई भने अब जे छ पाथिभरा अर्ग्यानिक राख्न दिउँ होइन?
हजुर, त्यो अर्ग्यानिक प्राकृतिक रूपमा बचाउँ, नेचुरली राखौँ न। कति चाहिँ इन्क्रोचमेन्ट गर्ने, कति अतिक्रमण
हिँडेर जाने इच्छा, हिँडेर इच्छा जाने इच्छा लाग्ने जाने होइन, नजाने तल फोनबाट हजुर म आउन सकिनँ भन्ने दर्शन गरेर फर्किने, सोझो कुरा होइन?
जाने। भोलि यस्तो हुनसक्छ नि त। हिजो हामीले यहाँ पेट्रोल बेगर गाडी चल्छ भन्दा कसैले कल्पना गरेको थिएन, आज जम्मै इलेक्ट्रिक गाडी आयो, अब छिटै चाहिँ उड्ने गाडीहरू आउँदैछन् अरे होइन, चाइनामा बनिसक्यो अरे। भोलि चाहिँ सर्टेन ठाउँबाट बुढाबुढीको लागि उड्ने कारहरू त्यहाँ गएर बन्छ नि त। तर त्यो पाथिभराले कति हजार रुखहरू काट्यो त्यहाँ होइन।
अब यसो भन्नु तपाईँलाई ठिक छ, म अब यो पाथिभरा, अब यो आस्था, अब तपाईँको आस्थामाथि, अब मैले आस्थामाथि धेरै बहस नगर्ने निष्कर्षमा पुगेर म तपाईँलाई यता ल्याएँ।
एकछिन रेड पान्डाको छाला बोक्दा हजुर हजुर
अब तपाईँमाथि एउटा आरोप छ, लामो समयदेखि पूर्वमा लिम्बुवान आन्दोलन चलाउनु भयो, तपाईँले नौ जिल्ला भन्नुहुन्छ, एउटा तपाईँको थर छ, नौ जिल्लाको चाहिँ एउटा अस्तित्व भन्नुहुन्छ।
हजुर।
तपाईँ निर्वाचन पनि उठ्नुभयो, कतिपटक उठ्नुभयो निर्वाचन?
अनि म निर्वाचन त थुप्रैपल्ट उठेछु। म 39 सालमा 49 सालमा विराटनगरमा सोभी सभापति लडेँ, म बिएससी पढ्दै थिएँ, त्यहाँदेखि म छु। अनि म
तर अहिलेसम्म चुनाव जित्नुभयो तपाईँले कहीँ?
होइन हार पनि जित हो नि त,
होइन, जित्नु त विजय ल ओके, अहिलेसम्म हार्नु भएको छैन, के अरे तपाईँले चाहिँ जित्नु भएको छैन होइन?
विजय त मैले हासिल गरेको छैन, हाम्रो जितेको छुइनँ, तर मुद्दाहरू जितिराखेको छु नि त।
जित्नु भएन, जित्नु भएन होइन। म आउँदैछु। तपाईँ सङ्घीय प्रदेश थुप्रै चुनावहरू लड्नुभयो, कति पूर्वमा बन्द कतिपल्ट गर्नुभयो तपाईँले नेतृत्वमा?
लडेँ, बन्द त थुप्रैपल्ट भयो,
दर्जनले आउँदैन होइन, दर्जनौमा पुग्छ नि त होइन?
पुग्छ पुग्छ पुग्छ।
तपाईँमाथि एउटा गम्भीर आरोप के छ भने कुमार लिङ्गदेनले लामो समयदेखि पूर्वमा जातीय आन्दोलन भन्छ एक पक्षले, तपाईँ भन्नुहुन्छ पहिचानको, म तपाईँकै पक्षमा बोल्दैछु, राष्ट्रिय पहिचान अझ।
हामी भन्छौँ राष्ट्रिय राष्ट्रिय
धेरैले के भन्छ, तपाईँ कुमार लिङ्गदेन जातीय आन्दोलन गर्छ, 49 सालदेखि उसले नजितेको चुनाव अहिले यो पाथिभराको जुन एउटा आदिम शक्तिमा को आडमा ऊ जित्न चाहन्छ भन्ने तपाईँमाथि गम्भीर आरोप छ र यो हुन नै राखेको छ भन्ने तपाईँमाथि गम्भीर आरोप छ।
हजुर।
लु अब यो के भन्नुहुन्छ यसमा?
मुकुमलुङ माङलाई दर्शन गरेर म भन्न चाहन्छु, यो आरोप चाहिँ आरोप मात्रै हो। कुनै पनि मुकुमलुङ जस्तो पवित्र स्थललाई युज मिसयुज गरेर कुनै पनि एउटा भर्याङ चढ्ने कम्तीमा कुमार लिङ्गदेन मिराकको चाहिँ कुनै सपना छैन, बुझ्नु भएन?
अझै पनि म तपाईँलाई होइन
त्यो जुन एमाले कङ्ग्रेसले जुन हामीलाई आरोप लगाए उनीहरू त स्वतः विखण्डन हुन्छन्।
त तपाईँलाई एउटा
तर म माङलाई होइन, मुकुमलुङ माङ पाथिभरालाई साँची राखेर भन्छु, त्यो आन्दोलनलाई टेकेर अगाडि उस्किने कम्तीमा पनि कुमार लिङ्गदेन मिराकको कुनै इरादा छैन।
म तथ्यकै कुरा गर्छु त तपाईँ एउटा कुरा यति तपाईँ 49 आज तपाईँ 3 दशक भयो नि त होइन यो आन्दोलनमा हिँड्नुभएको, त तपाईँको मुद्दा नि त्यहाँ पास भएको छैन, यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
यो माङलाई चाहिँ मैले चाहिँ साँची राखेर भने, तर एउटा हो,
लिम्बुवानमा तपाईँको मुद्दा आन्दोलन गर्नु होला, विद्रोह गर्नु होला, अरूलाई तबाह बनाउनु होला, वार्ता गराउनु सक्नुभयो होला होइन, तर जनताले दुःख पाउने र तपाईँले विजय, जनताले दुःख पाइरहेको र तपाईँले विजय प्राप्त नगरेको तथ्य त छ नि त, छैन र?
अब अहिले हाम्रो सम्माननीय केपी ओली नै 16 वर्ष जेल बस्नुभयो होइन, मोहनचन्द्र अधिकारीहरू कति बस्नुभयो, 17 वर्ष बस्नुभयो होइन।
17 वर्ष बस्नुभयो।
अब हामीले अहिले आन्दोलन चलाएको 20 वर्ष हुँदैछ होइन। त्यसले गर्दाखेरि पञ्चायतको लागि कति लड्नुभयो त नेताहरू, बिपीहरू कति लड्नुभयो
त मैले फेरि पनि जोडेँ, तपाईँलाई जनताले नि, तपाईँले यत्रो लिम्बुवान भन्नुहुन्छ त तिमी लिम्बूले तपाईँलाई चुनाव जिताउँदैनन् क्या?
होइन।
यो त एकदम जाज्वल्य तथ्य त हो नि त कुमार महोदयज्यू।
हिजो बिपी कोइरालाज्यूहरूले सम्मान गर्छु नि म होइन, हाम्रो माधव नेपालज्यू, मदन भण्डारीज्यूहरूले 30 वर्ष त 17देखि 47 साल 30 वर्षमा त हिजो एमाले काङ्ग्रेस भन्दाखेरि यता एमाले आयो भने यता काङ्ग्रेसको मान्छे आयो भने उताबाट भागेर जानु पर्थ्यो नि, कतै देख्छ कि पुलिसले भनेर, त्यस्तो अवस्था पनि थियो। 30 वर्षको त्यो अवस्थाहरू उहाँले गुजार्नु भयो।
जस तपाईँले भित्रबाट अन्तर्निहित आशाका साथ राजनीति गरिरहनु भएको छ होइन?
अनि म त राजनीति पनि भन्ने यो त एउटा मुक्ति अभियान हो। कम्तीमा एउटा लिम्बुवान अहिले ज्वाज्वल्यमान छ, हरेक इस्युहरूमा आफ्नो कुराहरू राख्छ, कम्तीमा त्यो भेग त जिउँदो त हो नि त, होइन? कम्तीमा त्यहाँ आन्दोलन छ, पहिचानको आन्दोलन छ, नो केबल कारको आन्दोलन छ, त्यहाँ हाम्रो लिम्बुवान भोलिन्टियर्सको एउटा
अनि पहिचानको आन्दोलन तपाईँ स्थापित हुन सक्नु भएन। अब म त तपाईँलाई फेरि अझै संश्लेषण गरेर मेरो क्वेसनलाई अझै संश्लेषण गर्न मैले के छ भने पहिचानको आन्दोलनबाट तपाईँ स्थापित हुन सक्नु भएन।
नोकोसीको आन्दोलन छ, लाजे सही गर्नुभयो। हजुर,
तपाईँलाई जनताले अन्यथा नमान्नु होला, तपाईँले मेरो कुराले चित्त नबुझोस्, तपाईँलाई जनताले चुनाव जित्ने गरी पत्याएनन् है, फेरि अरू कुरामा भन्न मैले पत्याएनन् पनि भन्न, चुनाव होइन एक भोटले भए पनि चुनाव जित्नुपर्छ, चुनाव जित्ने गरी तपाईँलाई धेरै पटक तपाईँको जमानत पनि जफत गरेको मान्छे आज आन्दोलनको नेतृत्व गर्ने भनेर आरोप लगाइरहेको छ, तपाईँको जमानत पनि धेरै पटक जफत भएको भन्ने खालको कुरा छ तपाईँमाथि।
आन्दोलन जारी छ।
सुन्नुहोस्, अहिले ठ्याक्क मैले फेरि पनि जोडेँ, पाथीभरा मार्फत लिम्बुवानमा त्यो टेको समातेर उहाँको चाहिँ त्यो पाथीभराको डाँडामा चाहिँ लिङ्गो गाडेर कुमार लिङ्गदेन चाहिँ अब पूर्वमा स्थापित हुन खोज्यो।
मैले त अघि नै भने नि, पाथिभरा माता मुकुमलुङलाई सेवारो गरेर मैले भने कम्तीमा हे माता हे मुकुमलुङ, कम्तीमा पनि कुमार लिङ्गदेनको त्यो इरादा होइन।
ल अब यता जाउँ।
र त्यो त्यति कमजोर होइन कुमार लिङ्गदेनको मुद्दा, जुन कुमार लिङ्गदेनले लिम्बुवानदेखि खसानसम्म उठाएको मुद्दाहरू छ, 10+1 प्रान्तको मुद्दाहरू छ, यो त्यति होइन। अबको 2-4 वर्षमा सिङ्गो मुलुकले देख्छ कि कुमार लिङ्गदेन मिराकले के उठाइरहेको छ, कुन कुन इस्युहरू उठाइरहेको छैन।
फेरि तपाईँलाई अस्ति प्रधानमन्त्रीले 5 पनि हुनसक्छ 9 पनि हुनसक्छ भनिदिनु भएको छ, तपाईँलाई त प्रधानमन्त्रीको बोलीले फाइदै पुग्यो होला होइन?
यो त्यो आन्दोलनको त्यो उहाँ प्रधानमन्त्रीले भन्नुभयो त होइन, 9 पनि हुन सक्छ त।
त्यसले घट्न पनि सक्छ बढ्न पनि सक्छ होइन? होइन, अब ओके, तपाईँलाई त्यसले राहतै होइन, 5 पनि भन्नुभयो 9 पनि भन्नुभयो होइन?
त्यस कारण पृष्ठभूमिमा के छ भन्दा पृष्ठभूमिमा हामी हजारौँ लडिरहेको छौँ नि त।
तपाईँ यो देशमा 10+ प्रान्त हुनुपर्छ भनेर कुदिरहनु भएको छ होइन?
हजुर हजुर।
यति सानो मुलुकमा होइन यो आवश्यक छ। अब यही संहिता टिक्न सकेन, खारेज गर्नुपर्छ भनेर चाहिँ आवाज उठिरहेको बेलामा
अनि 77 जिल्लामा गएर 77वटा सिडिओ साहब राजाहरू बनाउँदा चाहिँ हुने होइन। हामीले त 11वटा एउटा शक्तिशाली प्रोभिन्सहरू बनाउँ भनेको न होइन। अनि त्यो 77मा कसैले कुरा गरिएन होइन।
अब म यता आएँ। अब मैले तपाईँलाई अघि भने तपाईँको आस्था जोड्नुभयो, यहाँ ढोग्नुभयो, सेवाहरू गरिसक्नुभयो, तपाईँको आस्थामाथि म धेरै
हजुर हजुर
खलल पुर्याउने मेरो उद्देश्य पनि होइन, त्यो म पुर्याउँदिनँ पनि।
हजुर,
आस्था अझै हुन्छ, मैले अघि भनेको थिएँ आस्थाका लागि मान्छेले आफ्नो ज्यान दिन्छ होइन, तपाईँहरू ज्यान दिन्छु भनेर लागिरहनु भएको छ होइन, त्यो तपाईँ र नेपाल सरकार होइन।
हामी लागेको छौँ। त्यो चाहिँ राज्यले बुझ्नु। हाम्रो यो नर्म्स यो मैले सिलमसाकमा लगाएर आएको छु नि, यो गोली पनि छेक्ने यसले, गोली पनि छेक्छ यसले, पाउँदैन
होइन हजुर होइन, ए गोली त्यहाँबाट छिर्न पाउँदैन भने ट्याक्कै मुटुमाथि राख्नुहुन्छ, मुटुमा गोली लागेन भने बाँचिन्छ।
यो मुटुमा के भन्छ, गोली पनि छेक्छ यसले। त्यस कारण त्यो हामी चाहिँ एउटा मुन्दुमी आस्थासहित यो मैदानमा हिजोदेखि सबैले भन्यो लिम्बुवानको मुद्दादेखि खमुवान तामाङ सालिङ हुँदै जुन मुद्दाहरू हामीले उठाइरहेको छौँ, खसानसम्म दलितहरूको कुराहरू उठाइरहेको छौँ, यो चाहिँ यो राष्ट्रको मुटु मुद्दाहरू हो क्या, मुटु मुद्दाहरू हुन्।
तपाईँले अब तपाईँले सफलता प्राप्त नगरेको आजसम्म है यो कुरा फेरि होइन, यो लिम्बुवान चाहिँ के भनेर तपाईँ खालि लिम्बुवान लिम्बुवान भनेर भन्नुहुन्छ, अलिकति पृष्ठभूमि भनिदिनु मलाई।
हजुर। अनि किन असफलता भन्नुहुन्छ मान्ने सर? म त भर्खर म केसै पुगेको छैन अहिलेसम्म, बुझ्नु भएन। म त यङ एजदेखि लागेर होइन, मान्छेले के भन्छ कुमार लिङ्गदेन असफल भन्नु,
अनि जन अनुमोदित नभइसकेको तपाईँलाई मैले त्यसै होइन होइन, असफलता पनि असफल भन्ने मैले सफलता प्राप्त भइ नसकेको होइन, अथवा तपाईँको आन्दोलनले जन अनुमोदन प्राप्त गर्ने नसकेको, तपाईँले यो
कसरी असफल? म भर्खर 50 टेक्दैछु, बुझ्नु भएन।
लिम्बुवान
यहाँ 80 वर्षको 90 वर्षको मान्छेले देश गर्छ होइन, अझै 30 वर्षमा के होला यो देशमा?
मलाई तपाईँ आज तपाईँले जनताले तपाईँलाई एउटा तपाईँलाई दिएँ यो लिम्बुवान, यो लिम्बुवानको चाहिँ अर्थ मलाई अलिकति बुझ्ने गरी भनिदिनुहोस्।
त्यसले असफल होइन, आन्दोलन जारी छ चाहिँ भन्नु। ए ए ए ठिक छ ठिक छ, एकदम।
म तपाईँकै पक्षमा आए बोल्दैछु।
यो लिम्बुवान भनेको चाहिँ एउटा कस्तो भने यो खास गरी अहिलेको यो अरुण पूर्वदेखि अनि उता अब सिक्किमसम्मै पहिला
यो कामरूप कामाख्या पनि भन्छ, मणिपुर तेजपुतहरू पनि पुग्छ, मेघालय पनि हो, त्रिपुरा पनि हो कि होइन, यो भनिदिनु मलाई आज खुलेर।
हो त्यहीँसम्म त्यो एउटा विशाल मा एउटा त्यति पर हामी नजाउँ, तर अब पछिल्लोपल्ट जुन एउटा टिस्टासम्म भनौँ न होइन, टिस्टासम्म अरुणदेखि टिस्टासम्म एउटा सभ्यता क्या, एउटा अर्कै खालको सभ्यता चाहिँ डेभलप भयो, जुन चाहिँ भाषागत रूपमा उनीहरू पहिले भिन्नै थियो, तर विभिन्न क्रान्तिले भाषागत रूपमा त्यहाँको लिम्बुवानलाई एक बनायो होइन। अब जस्तै अब कस्तो देखिन्छ भने अब दुई तिनवटा जस्तो देखिन्छ नि। सबैभन्दा पहिले अब हिन्दू दर्शनले पनि त्यहाँ खासै छुएन होइन, हिन्दू साम्राज्यले पनि, अनि बौद्ध दर्शनले पनि छुएन। त्यहीँ सिक्किम प्राय बुद्धिस्टले उ गर्यो, त्यहीँ टिबेट बुद्धिस्टले गर्यो, तर त्यस्तो त सबै सेरोफेरो हो नि त होइन। लिम्बुवानबाट त्यो ओलाङचुङ गोलाबाट जाँदा त बाह्रै महिना हिँड्न सकिन्छ नि त, हिउँले रोक्दैन। त्यहीँबाट चाहिँ लिम्बुवानबाट चिनमा मान्छे गए भन्ने छ। मतलब जुन बौद्ध प्रभाव आयो त्यसले पनि लिम्बुवानलाई कुनै असर गरेन। त्यसपछि मुस्लिम प्रभाव आयो, किनभने जोगबनी त त्यहीँ हो नि त, त्यहाँ त नवाबहरूको त लामो समयसम्म शासन चल्यो नि त होइन। त्यहीँबाट अब लिम्बुवानको राजधानी विजयपुर रह्यो, मुस्लिमहरूसँग कन्ट्याक्ट भयो, तर पनि त्यहाँ छुएन। अब लामो समयसम्म अङ्ग्रेजहरूले शासन गरे नि होइन, जोगबनी त त्यहीँ हो नि त, धरान र जोगबनी त कति छ र सर होइन, त्यही 25-26 किलोमिटर होला। त्यो क्रिस्चियनिटीले पनि छुएन। भन्नाले एउटा आफ्नो मुन्दुममा अडिग रहेको होइन, एउटा आफ्नो स्पिरिचुअलिटीमा, आफ्नो आध्यात्मिकमा, आफ्नो मान्यतामा रहेको, कायम रहेको होइन। अब लिम्बुवानकै तपाईँ बाहुनैहरू कोही होस् होइन, खगेन्द्र सङ्घलाई ल्याउनुहोस् त, अभि सुवेदीलाई यहाँ भाषणमा ल्याउनुहोस् त अन्तर्वार्ता, प्रत्येकपल्ट म लिम्बुवानको बाहुनै भन्नुहुन्छ। मतलब त्यो बाहुनै भए पनि, जुनसुकै जाति भए पनि त्यहाँ लिम्बुवान सर अलिकति सक्यो, लिम्बुवानी कल्चर र लिम्बुवान सिभिलाइजेसनले छट्टै छुने क्या, र एउटा एकदम प्रभावशाली तर एकदम सहअस्तित्ववादी, कसैले नपिर्याउने एउटा ग्रेट सिभिलाइजेसन सभ्यता जन्माएको भूमि चाहिँ लिम्बुवान हो।
अब मलाई ओके अब यो भनिदिनुहोस्।
र त्यो भूमि चाहिँ हामी अहिलेको मार्क्स एकदम सिम्पल सकिहालेँ, एउटाको मार्क्स एकदम सिम्पल छ, नेपाल अन्तर्गत है, फेरि नेपाल अन्तर्गत नेपालको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतालाई कायम राख्दै एउटा विशेष अधिकारसहित एउटा प्रान्त मात्रै मागेको हो है।
किन म एउटा कुरा क्लियर हुन खोजेँ होइन, म धेरै विशेष अधिकार भन्नुहोस्, अब विशेष अधिकार सोझै भनिदिउँ न,
धेरै मान्छेले भाषण गर्छन्, ए भोलि लिम्बुवान, त्यो कहिले पनि होइन। पछिल्लो पल्ट आन्दोलन, लिम्बुवानको आन्दोलन
स्वशासित क्षेत्र माग्नु भएको कि तपाईँले प्रदेश प्रान्त माग्नु भएको? मलाई त्यो कुरा प्रान्तै हो छुट्टै,
एउटा प्रान्त मागेको, तर त्यसको एउटा छ नि त सबभन्दा।
त्यो 9 जिल्लाको प्रान्त होइन तपाईँलाई?
तर एउटा के छ भने राष्ट्रिय अखण्डता अक्षुण्णतामा आउने 10 करोड वर्षसम्म पनि ताप्लेजुङ नेपाली भएर बाँच्ने,
ठिक छ। अब तपाईँलाई यसो भनौँ न, सोझै भनिदिउँ न, सोझै यसो भन्नु, तपाईँ किराँतबाट छुट्टिन खोज्नु भएको हो? सोझै भनिदिनु न, होइन छोरै भन्नु न, प्रान्त दुईटा बनाउनु भने त छुट्टिने भयो नि त होइन र?
त्यो छुटेको होइन सर, छुटेन होइन। लिम्बुवान र खम्बुवानको आफ्नै अस्तित्वहरू थियो भन्न खोजेको क्या
भने तपाईँ किराँतभित्र पर्नुहुन्छ कि हुन्न?
होइन।
होइन, आज क्लियर गरौँ न यो कुरा, प्रष्ट पारिदिनुहोस् त।
हामीले किराँत पनि मान्छौँ,
होइन, यो किराँत लिम्बू एकै भनेको छ, तपाईँ किराँत र लिम्बू एकै हो कि फरक हो? मलाई त्यो भनिदिनु त।
यस्तो थियो। अब जब चाहिँ यो कस्तो भने यहाँ हिन्दूहरूको पछिल्लो आगमनभन्दा पहिले यो सिङ्गो टेरिटोरीमा होइन, नेपालको टेरिटोरीमा चाहिँ एउटा भिन्नै एउटा
त्यो जयस्थिति मल्लसँग जोडिन्छ, त्यहाँ गयो भने अंशु वर्मासँग जोडिन्छ, थुप्रै कुराहरू छ, त्यता गयो भने लामो हुन्छ होइन।
त्यो उहाँहरूले एउटा जुन किराँत समग्रमा उहाँहरूले किराँत भन्नुभयो, तर सुरुमा अब सबैलाई किराँतै भन्यो
किराँत काठमाडौँबाट पूर्व लाग्यो भनिन्छ, लिम्बू काठमाडौँबाट पूर्व लागेको हो कि होइन?
होइन, काठमाडौँबाट पूर्व लागेन होइन कि यो भेगमा हिजो उनीहरू लाखौँ वर्षदेखि थिए होइन, लाखौँ।
थिए, ओके। भने सोझै आज क्लियर गरिदिनु, किराँत र लिम्बू फरक हो होइन?
किराँत र लिम्बू फरक।
आज महोदय के अरे कुमार लिङ्गदेनलाई मैले भने क्लियर गरिदिनुहोस्, स्पष्ट पारिदिनुहोस्।
किराँत भनेको चाहिँ एउटा यस्तो हो, किराँत भनेको एउटा सभ्यता हो होइन, एउटा लिम्बू भनेको एउटा जात हो, तर लिम्बुवान भनेको चाहिँ त्यहाँ एउटा 7औं शताब्दीदेखि एउटा त्यहाँ सङ्घर्षहरू भएर एउटा राष्ट्रवाद जन्म्यो क्या होइन।
सभ्यता, लिम्बू भनेको जाति हो कि सभ्यता हो?
लिम्बुवानी एउटा राष्ट्रवाद जन्म्यो त्यहाँनिर चाहिँ कि हामी चाहिँ एउटा चाहिँ हामी किराँत धर्म मान्छौँ, अहिले पनि धेरै किराँत धर्म मान्छौँ। अब केही पछिल्लोपल्ट युमा धर्मको कुराहरू पनि आएका छन् होइन। अब युमा माग पनि फेरि कस्तो भने त्यो मुन्दुमभित्रकै कुरा हो।
अब छुट्याउँदै ल्याउँछु, स्पष्ट पारौँ, स्पष्ट पारौँ, किराँत र लिम्बू, खम्बुवान र लिम्बुवान बिच फरक छ, यो चाहिँ क्लियर हुनु पर्यो आजबाट होइन?
त्यसमा हामी त्यो खम्बुवान र लिम्बुवान चाहिँ एउटा आफ्नो इतिहास भएको हो, फरक पनि नभनौँ, आफ्नो गौरवशाली इतिहास
होइन, काठमाडौँले हेर्दा एउटै हेर्छ क्या, तपाईँले आज क्लियर पारिदिनु न।
होइन।
शासकको यो सिंहदरबारबाट तपाईँहरू पूर्व फर्किँदा तपाईँहरूलाई एउटै चस्माले हेर्छ होइन?
तर कम्तीमा पञ्चायतकालको हो,
चस्मा दुईटा लाउनु पर्यो। अब सिंहदरबारले पूर्व हेर्दा दुईटा चस्मा लाएर हेर्ने, लिम्बूलाई हेर्ने एउटा चस्मा बनाउनु पर्यो, किराँतलाई हेर्ने, खम्बुवानलाई हेर्ने एउटा चस्मा बनाउनु पर्यो
तर त्यस्तो चाहिँ हिजो पनि थिएन जस्तो लाग्छ। तर अहिले चाहिँ अब त्यसरी हेरेको हिजो पनि के भन्थ्यो भने माझ किराँत र पल्लो किराँत भन्थ्यो क्या, भन्थ्यो होइन।
भन्थ्यो होइन? ल तपाईँ यति भनौँ, तपाईँ यति भनौँ, तपाईँ सिङ्गो किराँत कोशी पानी ढलोको सिङ्गो किराँतको पक्षधर होइन
पछिल्लोपल्ट पहिले लिम्बुवान खम्बुवान भन्थ्यो। तर एउटा कुरा सर, हामीले चाहिँ
तपाईँ 9वटा प्रदेश अरुण पूर्वको लिडर हो, नेता हो। आज मैले सबैले बुझ्दा यसरी कुरा गर्नु पर्यो।
त्यसरी भन्दा पनि हामीले चाहिँ त्यहाँ चाहिँ
हुँदा तपाईँ कोशी प्रदेशको मुख्यमन्त्री हुने होइन, हुँदा 9वटा जिल्लाको मुख्यमन्त्री हुने हो, यसरी बुझ्नु पर्यो।
हामीले हो हामीले चाहिँ 9 जिल्ला लिम्बुवान चाहिँ हुनुपर्छ भनेर।
ल अब एउटा कुरा भनिदिनुहोस्, तपाईँको काठमाडौँसँग ठुलो रिजर्भेसन छ, त्यो रिजर्भेसन तपाईँले अहिले पाथीभरामा प्रकट गरिरहनु भएको छ। हिजो मोरङदेखि सुरु गर्दै तपाईँ मिक्लाजुङ होइन तपाईँको चाहिँ पुर्ख्यौली, त्यहाँदेखि पाथर मोरङको सिमानादेखि जोड्दै जोड्दै पहाड चढाउँदै चढाउँदै चाहिँ अहिले पाथीभरा लगेर कुमार लिङ्गदेनले चाहिँ टक्क अघि मैले भने लिङ्गो गाड्या छ भनेपछि तपाईँको काठमाडौँसँग रिजर्भेसन के हो त्यो भनिदिनुहोस्।
अनि काठमाडौँ अत्यन्त के अरे कृष्णभूषण बल थाहा छ होला, कवि बित्नुभयो नि, उहाँले भन्नुभएको बेजोड कविता, एउटा मात्र केसले हुँदैन, एउटा मात्र रङले हुँदैन केस, एउटा मात्रै भाषा धर्मको हुँदैन देश भन्ने उहाँको एकदम चर्चित कवि थियो।
कवि हुनुहुन्छ उहाँ, बेजोड कविता लेख्नुहुन्छ उहाँले त।
कविताको अंश मैले भने नि त्यही हो क्या। यदि हामीले सिङ्गो कपालको चाहिँ कुरा गर्ने भने त्यहाँ सयौँ रङहरू केसहरू हुन्छन् भन्ने बुझ्नु पर्यो। यदि देश हुने भने त्यहाँ धेरै भाषा धर्म संस्कृति सबैलाई अटाउनुपर्छ भन्ने कुरा भयो, तर राज्य त त्योतिर गएन। हिजो राणाकाल
तर तपाईँलाई पृथ्वीनारायण शाहले चाहिँ न्याय गराएर चाहिँ होइन, छुट्टै एउटा सन्धिपत्र गरेर तपाईँहरूसँग एउटा होइन
त्यो त हो त, त्यो त कस्तो भने त्यो त शाहकालमा पनि त्यसलाई तोडिएन, राणाकालमा पनि तोडिएन। पछि बीपी कोइरालाको सरकार बन्यो नि 16 सालमा, उहाँले के भन्नुभएको छ भने लिम्बुवानलाई चाहिँ छुनु हुँदैन है, यो किनभने स्पेसिफिक हो, उस्तै ठाउँमा छ, चिनसँग पनि जोडिएको, भारतसँग पनि जोडिएको, फेरि अब हिमालय लाइभ जोडिएको, चिन र लिम्बुवानमा त 12 महिना मान्छे हिँड्न सक्छ नि त ओलाङचुङ ओलाको बाटो।
सक्छ त्यहाँको गोलाङचुलामा सधैँभरि पास गर्न सकिन्छ, पास गर्न सकिन्छ।
अहिले पनि गाडी आउँदैछ नि उताबाट त। त्यसले गर्दाखेरि यो एउटा अत्यन्त महत्त्वपूर्ण इतिहास बोकेको भूमि भयो, छुनु हुँदैन भन्यो। अनि ठ्याक्कै 17 साल पौष 1 गते महेन्द्रले कु गरेर ल्याएपछि फेरि चैत्र 17 गते महेन्द्रले नै सही गरेको छ, लिम्बुवानको जुन स्वायत्तता चाहिँ कायम रहनुपर्छ है भनेपछि सर्लक्कै लिम्बुवानलाई फर्काएर चाहिँ होइन काङ्ग्रेसबाट उता पञ्चतिर लग्यो, त्यो गर्यो। तर फेरि 21 सालदेखि र 25 सालमा भूमि सुधार ऐन लिएर सम्पूर्ण लिम्बुवानको स्वायत्तता चाहिँ यसै ऐन मार्फत चाहिँ यसै हो सिद्ध्यायो।
ए ऐन मार्फत होइन, ऐन मार्फत जसरी यहाँ गुठी विधेयक ल्याएर अस्ति यहाँ काठमाडौँ त्यो चाहिँ गर्न सकिन्थ्यो होइन, त्यो त ब्याक भयो त्यो अहिले त्यो होइन।
तर अब यहाँ त्यो ब्याक भयो, त्यहाँ अब त्यो ब्याक हुन सकेन। त्यतिखेर उसले बन्दुक प्रयोग गरेर
भनेपछि पञ्चायतले चाहिँ तपाईँहरूलाई बुझेको रहेछ है,
एकछिन बुझ्यो र फेरि अनि अन्तिममा पञ्चायतले नै सिद्ध्यायो, पञ्चायतले नै
फेरि कानुन मार्फत तपाईँहरूलाई चाहिँ सिध्याइदियो होइन, उन्मूलन गरिदियो होइन।
सिद्ध्यायो। त्यसले गर्दाखेरि त्यो पीडाहरू छ होइन कि एउटा लिम्बुवानी जनताहरू हामी नेपाली हौँ, तर आफ्नो पनि त हाम्रो अस्तित्व छ नि त होइन। आफ्नो पनि विश्वमा सङ्घीयताको मोडलहरू किन सुरु भयो भन्दाखेरि म र हामी भन्ने कुरामा मको पनि त अस्तित्व छ होइन, अनि हामी नेपालीको पनि अस्तित्व छ।
त तपाईँलाई त यो सङ्घीयता नराखिकन पनि लिम्बुवानको त पुरानो टेरिटोरीलाई तपाईँको विशेष अधिकार दिए तपाईँलाई चित्त बुझ्ने रहेछ नि त होइन। अब
नयाँ कुरा पो ल्याउनु भयो त यो त सरले नयाँ कुरा, यो चाहिँ हिजो सोच्नु पर्थ्यो, शासकले हिजो सोच्नु पर्थ्यो होइन।
हिजो सोध्नु तपाईँलाई शासक अहिले त्यो कुरामा तयार भयो भने तपाईँलाई त चित्त बुझ्ने रहेछ नि त,
धेरै साथीहरू त्यो पनि विचार राख्छ नि त लिम्बुवानमा होइन, हामीलाई अरूसँग मतलब छैन, हामीलाई चाहिँ एउटा अटोनोमी दियो भने।
हो
तर म चाहिँ फेरि कस्तो भने एउटा गणतन्त्र पक्षधर, सङ्घीयता पक्षधर होइन, अब धर्मनिरपेक्ष पक्षधर, 10 10
होइन? भोलि यो देशमा भोलि आउन यो हिन्दू आओस्, राजा आओस् होइन, तर कुमार लिङ्गदेनज्यूहरू आउनुहोस्, तपाईँको हिजो जे हो पृथ्वीनारायण शाहका पालादेखि राणाका पालादेखि दिएको सन्धिपत्रहरू के के छन्, इतिहास अध्ययन गरौँ होइन, चेम्जोङजीहरूले पहिला लेखेको इतिहासहरूलाई सहित चाहिँ गरेर गरौँ भनौँ, तपाईँहरूले मान्नु हुने रहेछ जस्तो लाग्यो मलाई।
होइन म मान्दिनँ, तर पनि त्यो पनि विचार छ है, त्यो छ, त्यो चाहिँ विचार चाहिँ छ।
त्यो विचार चाहिँ त्यहाँ प्रवाहित भइरहेछ होइन।
हाम्रो सँगै लोकतान्त्रिक राष्ट्र मञ्चले त्यो मान्दैन, हामीले त समग्र एउटा
त्यही भएर यो किराँतीहरूले किराँत प्रदेश बनाउनुपर्छ उफ्री भनिरहँदा, कुरा आन्दोलन गरिरहँदा तपाईँहरू खासै चासो नहुनुको कारण त्यो।
होइन, हामी चासोमा छौँ, हामी लिम्बुवान किराँत हुनुपर्छ, हामी किराँत विरोधी होइन नि।
तर किराँत मात्रै होइन, तपाईँले लिम्बुवान जोड्नु पर्यो सोझै होइन।
जोड्नु पर्यो।
किराँत भयो, किराँत प्रदेश भयो भने तपाईँलाई मान्ने हुँदैन।
त्यसो भयो भने किराँत प्रदेश मात्रै भयो भने जुन लिम्बुवानको एउटा हिस्ट्री चाहिँ त्यहाँ आएन होइन भन्ने कुरा भयो। अब त्यसलाई गर्न सकिन्छ, लिम्बुवान खमुवान किराँत पनि गर्न सकिन्छ होइन। अब खमुवान पनि उत्तिकै एउटा ज्वाजल्यमान इतिहास बोकेको भूमि हो, त्यहाँ त प्रतिरोध भयो नि त, सुन्नुभयो नि, प्रतिरोध भयो नि त हिजो पृथ्वीनारायण शाहलाई, त्यहाँ चाहिँ सयौँ खम्बुहरूलाई चाहिँ मारियो, त्यो त अब लेखेको इतिहास जगजाहेर छ त्यो। त्यही कारणले त्यो एउटा हिस्ट्री बोकेको हो। तर अब उता लिम्बुवानमा चाहिँ भूगोलको कारणले अब सायद पृथ्वीनारायण शाह गली पनि सकेको थियो होला, अब त्यहाँ झडप भयो सङ्खुवासभाको सभा दोभानमा, अनि त्यस पछाडि काङसोरेको नेतृत्वमा लिम्बुवानी सेनाको प्रमुख, अनि एउटा सहमति भयो त्यहाँ होइन। तर अब यता तामाङ सालिङ र यता खमुवानमा चाहिँ पृथ्वीनारायण शाहको नेतृत्वमा एकदमै क्रूर दमन भएको छ, यो कुरा हामीले बोल्नुपर्छ। त्यस कारणले खम्बुवान भूमि पनि अत्यन्त महान भूमि हो, होइन? महान
तपाईँको यसो गरौँ, अब हामी कार्यक्रम छोट्याउँदैछौँ। खम्बुवानको अस्तित्व सोझै भनौँ न होइन, बुझ्ने गरी जबसम्म सिंहदरबारले स्वीकार्दैन तबसम्म पूर्वमा शान्ति हुँदैन, यसरी बुझौँ। अब
खम्बुवानले अनि यो त यो चाहिँ एउटा तपाईँले देखेरै भन्नुभयो होइन, लिम्बुवान खम्बुवानको इस्युहरू जुन दिनसम्म एकदम मर्म, यो हाम्रो हट नै त्यो
तपाईँको मर्म बुझेरै भने मैले, तपाईँ यो अब यत्तिकै शान्तिपूर्ण मात्रै गर्नुहुन्छ कि हिजो यहाँ युद्ध गरेर 17,000 होइन कोत पर्वका कुराहरू छन्, सुगौली सन्धि इतिहासदेखि धेरै नेपालीहरूले रगत बगाएको विषय छ, तपाईँहरू अब अर्को सशस्त्र युद्ध पनि गर्नुहुन्छ?
छैन, हाम्रो सशस्त्र युद्ध छैन। हामी त्यो किनभने त्यो हिजो माओवादी युद्ध त एउटा वैचारिक युद्ध थियो नि त, होइन? वैचारिक युद्ध थियो। खालि के भने एमाले काङ्ग्रेसको ठाउँमा हामीलाई राखोस् भन्ने युद्ध नै हो त्यो त, होइन? जिस त त्यही थियो नि त। अब कहिले के तामिल सत्ता केन्द्रित थियो।
भने उसको सत्ता केन्द्रित आन्दोलन होइन, तपाईँहरूको स्वाधीनता केन्द्रित आन्दोलन होइन।
अब यो साथै भूमिसँगको लडाइँ भएकोले अब यो धेरै सोचेर मात्रै
हिजो सत्ता केन्द्रित थियो, राज्यको कार्यकारीको हुने, तपाईँ चाहिँ अहिले स्वाधीनता केन्द्रित आन्दोलनमा हुनुहुन्छ।
अब यो त एकपल्ट बारुद उठ्यो भने त्यो त त्यसको त अर्कै भएर जान्छ, त्यसले गर्दा त्यतातिर जानु हुँदैन, होइन? किनभने यो भूमिको लडाइँ हो। तपाईँले भनिरहनु भयो त 49 सालदेखि बिएससी कुमारले महेन्द्र मोरमा पढ्दादेखि हारेको, मेरो त तपाईँले नानीबुली खेलाउनु भएछ नि त यहाँ, हारेको हारेकै छ होइन, चुनाव पनि त्यो पनि
तपाईँसँग जितको चाहिँ, तपाईँलाई जितको चाहिँ अहिलेसम्म आशीर्वाद रहेनछ होइन, जितको चाहिँ तपाईँलाई आशीर्वाद रहेनछ।
तर पनि अनुहार किन यति उज्यालो छ, अनुहार किन उज्यालो छ?
सायद अब युमा भन्नुहुन्छ पाथिभरासँग आशीर्वाद माग्नुहोस् जितको होइन, मेरो शुभकामना पनि छ तपाईँलाई होइन, 30 होइन।
त्यो ठिक छ। तर र पनि किन अनुहार उज्यालो छ, किन जोस छ भन्दाखेरि यो एउटा मैले जोड्नु, यो सांसद पदको, यो मुख्यमन्त्रीको, प्रधानमन्त्रीको लडाइँ नै होइन, यो एउटा भूमि मुक्तिको लडाइँ हो। यो त्यो हाम्रो लिम्बुवानी भूमिले, हाम्रो खम्बुवानी भूमिले, हाम्रो खसानको भूमिहरूले होइन, हाम्रा दलित जुन समुदायहरूले एउटा मुक्ति पाउन् भन्ने यो एउटा महान दार्शनिक लडाइँ हो, होइन?
म एउटा म तपाईँलाई यस्तो सुन्नु, अब म तपाईँलाई जोड्छु पूर्व,
त्यसैले कुमार लिङ्देन चाहिँ एउटा राजनीतिज्ञ भन्दा पनि एउटा दार्शनिक एउटा आन्दोलनकारी भनेर सम्झ। त्यसले सर एकछिन, प्रधानमन्त्री नहुँदैमा, मन्त्री नहुँदैमा, सांसद नहुँदैमा कुमार लिङ्देनहरूले बोकेको आन्दोलन जो लिम्बुवानदेखि सुरु भएको छ त्यो रोकिँदैन भन्ने कुरा क्या।
अब म तपाईँलाई एउटा चाहिँ कुरा, पूर्व तपाईँ नेपालको पूर्वी सीमामा हुनुहुन्छ जहाँबाट सूर्योदय उज्यालो प्रकाश सर्छ क्या, अहिलेसम्म सिंहदरबार चाहिँ कतिपटक छिर्नुभयो, गर्नुभएको छ
हजुर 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 राइजिङ अनि छिरेको छु नि त्यसो त। म फेरि
कि शासकहरूसँग तपाईँ रिजर्भ नै त होइन नि, त्यहाँ जान्न नि भन्ने खालको तपाईँको थट त होइन नि, होइन?
होइन नि, अहिलेको राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यूसँग कति राम्रो हाम्रो चिनजान छ, होइन? शेरबहादुरज्यूसँग कति राम्रो चिनजान छ, प्रचण्डज्यूसँग कति राम्रो चिनजान छ, गिरिजा प्रसाद, आदरणीय गिरिजा प्रसाद कोइराला।
तपाईँलाई एउटा म आज एउटा तपाईँ यो आन्दोलनमा लाग्नु अगाडि, यो आन्दोलनमा लाग्नु अगाडि चाहिँ तपाईँ कुन प्रजातान्त्रिक लोकतान्त्रिक विचारमा हुनुहुन्थ्यो कि वामपन्थी विचारसँग नजिक हुनुहुन्थ्यो पहिला तपाईँ?
त्यस्तो केही थिएन सर।
ए थियो हुनुहुन्थेन होइन?
म 46 सालको आन्दोलनमा आइएससी पढ्दै थिएँ काठमाडौँ पाटनमा, होइन? त्यसले गर्दाखेरि त्यतिखेरदेखि नै हामी चाहिँ पञ्चायत त्यो कुनै पार्टी थिएन नि त्यतिखेर, इतर र भित्र भन्थ्यो नि, हामी चाहिँ इतर इतर।
थिएन, ओके। तपाईँ स्वतन्त्र हो र लिम्बुवान हो तपाईँको विचार अहिले यति भनौँ होइन त?
अनि त्यो एकदमै जब बहुदल आएर संविधान मेकिङ प्रोसेस भयो नि 47 सालमा, त्यहीँदेखि नै त्यो युवा मन, 17-18 वर्षको मनले नै कहाँ कहाँबाट यो पहिचान, अस्तित्व, यो माङथुकमा भन्छ त्यो कुरा चाहिँ आफै त्यो धामी उत्रे जस्तो त्यो विचार चाहिँ एक्कासी त्यो भाषाप्रति
भनेपछि तपाईँलाई पहिचानमा लाग्यो, ओके, बिजुवा हुनुभयो तपाईँ होइन, तपाईँको भाषामा भन्दा होइन, बिजुवा जस्तो भयो।
अब एउटा अस्तित्व पहिचानको कुराले झ्याप्पै समातेर ल्यायो क्या त्यो चाहिँ।
ओके ओके, ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल, मुकुमलुङ पाथिभराले हामी सबैको रक्षा गरून् र त्यहाँ केबल कार बन्ने कुरा चाहिँ अब गभर्मेन्टले, सम्बन्धित पक्षले त्यसलाई खारेज गर्नुहोस् र शान्ति कायम गरौँ र सबैजना मिलेर बसौँ र सेवा रौँ।
धन्यवाद, धन्यवाद आदरणीय दर्शकवृन्दहरूलाई पनि कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित आउनेछु। तबसम्मको लागि नमस्कार।